राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई नयाँ पुस्ताको जिम्मेवार राजनीतिक शक्ति भनेर प्रस्तुत गर्दै आएको छ। तथ्य, तर्क र जवाफदेहिताको राजनीतिलाई आफ्नो पहिचान बनाउने दावी गर्ने यही पार्टीले अहिले आफ्नै प्रधानमन्त्रीको अभिव्यक्तिका कारण अप्ठ्यारो मोडमा पुगेको छ। प्रतिनिधि सभामा सीमा विवादबारे उठेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको केही भूमि मिचेको रहेछ भन्ने आशयको अभिव्यक्ति दिएपछि राजनीतिक वृत्तमा एकाएक तरङ्ग फैलियो। विपक्षी दलहरू आक्रामक बने, संसद अवरुद्ध भयो, प्रधानमन्त्रीमाथि माफी माग्न दबाब बढ्यो। तर सबैभन्दा ठूलो हलचल भने उनकै दलभित्र देखियो। रास्वपाभित्र अहिले दुई धार स्पष्ट देखिन थालेका छन्। एक पक्ष प्रधानमन्त्रीले राष्ट्रिय हितसँग जोडिएको विषयमा असावधानीपूर्वक अभिव्यक्ति दिएको भन्दै संसदबाटै माफी माग्नुपर्ने अडानमा छ। अर्को पक्ष भने अभिव्यक्तिलाई सन्दर्भबाट काटेर विवाद बनाइएको दावी गर्दै बचाउमा उभिएको छ। विशेष गरी विवेकशील साझाबाट रास्वपामा आएका नेताहरू र केही सांसद प्रधानमन्त्रीहरूको भनाइप्रति असन्तुष्ट देखिएका छन्। सार्वजनिक रूपमा धेरैले मुख नखोले पनि सामाजिक सञ्जालका साङ्केतिक सन्देश र आन्तरिक बैठकका छलफलले असन्तुष्टि गहिरो रहेको सङ्केत दिएका छन्। सांसद रन्जु दर्शना, आशिका तामाङ लगायतका नेताहरूले प्रत्यक्ष नाम नलिए पनि आफ्नो असहमति प्रकट गरिसकेका छन्। पार्टीभित्रको यो बहस एउटा अभिव्यक्तिको विवाद मात्रै होइन, यो रास्वपाको राजनीतिक परिपक्वता र निर्णय क्षमताको परीक्षा पनि हो। किनकि सीमा, भूमि र राष्ट्रिय सार्वभौमसत्ताको विषय नेपाली राजनीतिमा अत्यन्त संवेदनशील मानिन्छ। यस्ता विषयमा सामान्य शब्द चयनले समेत ठूलो राजनीतिक मूल्य चुकाउनु पर्ने इतिहास छ। स्रोतका अनुसार पार्टी सचिवालय बैठकमा धेरै नेताले प्रधानमन्त्रीको भनाइ सच्याउनु पर्ने धारणा राखेका थिए। केहीले त संसदको रेकर्डबाट अभिव्यक्ति हटाउनु पर्ने र औपचारिक रूपमा माफी माग्नुपर्ने स्पष्ट मत समेत राखेका थिए। पार्टीका कतिपय सांसद आफूहरू निर्वाचन क्षेत्रमा समेत अप्ठ्यारोमा परेको बताइरहेका छन्। यहीबीच पार्टी सभापति रवि लामिछानेले भने सावधानी अपनाउने रणनीति रोजेका छन्। भारत भ्रमण जानु अघि बसेको भर्चुअल सचिवालय बैठकमा उनले यो विषयलाई पार्टीको आन्तरिक राजनीति नबनाउन आग्रह गरेको बताइन्छ। परराष्ट्र मन्त्रालयले दिने आधिकारिक धारणालाई नै आधार मान्नुपर्ने र व्यक्तिगत टिप्पणी नगर्नुपर्ने उनको सन्देश थियो। तर रविको यो प्रयासले विवाद पूर्ण रूपमा नियन्त्रणमा आएको देखिँदैन। बरु यसले पार्टीभित्र रहेको असन्तुष्टि केही समयका लागि थामिएको मात्रै अनुभूति गराएको छ। धेरै नेताले प्रधानमन्त्रीको भनाइ उचित नभएको स्वीकार गरिसकेको अवस्था छ। प्रश्न अब माफी माग्ने कि नमान्ने भन्नेमा केन्द्रित हुन थालेको छ। रास्वपाका लागि अर्को चुनौती भनेको यसको राजनीतिक सन्देश हो। आफूलाई पुराना दलभन्दा फरक र जवाफदेही शक्ति दावी गर्ने पार्टीले आफ्नै प्रधानमन्त्रीको विवादमा कस्तो व्यवहार देखाउँछ भन्ने कुरा जनताले नजिकबाट हेरिरहेका छन्। यदि गल्ती भएको हो भने स्वीकार गर्ने कि राजनीतिक अडानको नाममा बचाउ गर्ने भन्ने प्रश्न उठिरहेको छ। विपक्षी दलहरूले पनि यही कमजोरीलाई समातेर सरकारमाथि दबाब बढाइरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरू प्रधानमन्त्रीले संसदबाट माफी माग्नुपर्ने साझा अडानमा उभिएका छन्। भारतीय सञ्चार माध्यमहरूले समेत विषयलाई प्रमुखताका साथ उठाएपछि यसको कूटनीतिक आयाम समेत थपिएको छ। प्रधानमन्त्री बालेन भने अहिलेसम्म सार्वजनिक रूपमा मौन छन्। सामान्य विवादमा समेत सामाजिक सञ्जाल मार्फत तत्काल प्रतिक्रिया दिने उनको शैली यसपटक देखिएको छैन। यसले उनी परिस्थिति नियालिरहेका छन् कि जवाफको रणनीति बनाइरहेका छन् भन्ने जिज्ञासा बढाएको छ।